मोरङको बेलबारीमा हेवेन्ली पाथ जिल्ला शाखा मोरङको आयोजनामा नव वर्ष 2018 को दुख हरणपुजा सोमबार सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि तथा प्रदेश नम्बर 1 का निर्वाचित प्रदेश सभा सदस्य राजकुमार ओझाले दुख हरणपुजाले यो समाजलाई सम्उन्नत समाज निर्माण गर्न महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताए। उनले हेवेन्ली पाथलाई प्रगतिको कामना गर्दै संसद बिकास कोषबाट संस्थालाई सहयोग गर्ने प्रतिबद्धता गरेका छन्। दुख हरणपुजा जनवरीको पहिलो दिन वार्षिक रूपमा हेवेन्ली पाथ नेपालले गर्ने चलन छ।
अमिलाको घरमा प्रभु हजुर बस्नुहुन्छ, फुल्नुहुन्छ फुलहरूसँगै। अमिलाको घरमा प्रभु हजुर बस्नुहुन्छ, फुल्नुहुन्छ।
शारिरिक, मानसिक र आत्मिक रूपमा शुद्धीकरण गर्न यो पूजा गर्ने गरेको हेवेन्ली पाथ जिल्ला शाखा मोरङका अध्यक्ष गंगाप्रसाद राईले बताए। पुजामा विभिन्न धर्मका धर्मलम्बी, जात जातिका मानिसहरूको उल्लेखीय सहभागिता रहेको थियो। सम्पूर्ण जीवित प्राणीको कल्याण होस्, विश्वमा शान्ति होस् भन्ने प्रार्थना र पुजामा उपस्थित भए सबै रोग र दुःखको हरण हुने विश्वासका साथ धर्मावलम्बीहरू हजारौंको संख्यामा सहभागी हुने गर्दछन्।
कोटि कोटि प्रणाम हे रघुपति नाथ, दुख